यो अलरेडी एप्रुभ गरिदिनु भयो र अब यो खरसाङमा जुन रेलवे प्रेस थियो, त्यहाँ भव्य रूपमा एउटा हामीहरूको रेलवेको म्युजियम, डीएचआर को म्युजियम पनि बनिँदैछ। र एससी ओबीसी का युथ, केटाकेटी नानीहरूका लागि यहाँ एउटा चाँडै नै होस्टेल बनाउनेको तयारी पनि चल्दैछ। रुरल इन्फ्रास्ट्रक्चरलाई कसरी डेभलप गर्ने, रुरल रोडलाई कसरी मतलब डेभलप गर्ने, त्यसका लागि पनि म पहल गरिरहेको छु। स्पोर्ट्स, किन भन्दा हामीहरू सानैदेखि केटाकेटी नैदेखि फुटबल हामीहरूको जिन्समा छ, खेलकुद हामीहरूको जिन्समा छ र अगर हामीहरू यहाँनिर स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर आज कुनै पनि नेसनल इन्टरनेसनल लेभलको इन्फ्रास्ट्रक्चर छैन र त्यो नहुनाले हामीहरूका ट्यालेन्ट काहीँ न काहीँ यहाँदेखि हामीले बाहिर निकाल्न पाएका छैनौँ। दिल्ली जान पाएका छैनन्, ज्यादा से ज्यादा कलकत्ता गएर अट्किहाल्छन् या इन्टरनेसनल लेभलमा हामीले एक्सपोजर या प्लेटफर्म पाएका छैनौँ। र मलाई लाग्छ अब यहाँ हामीले स्पोर्ट्सका इन्फ्रास्ट्रक्चर बनाउन पायौँ भने त्यसले हामीहरूको फ्युचर जेनेरेसनलाई या हामीहरूको युथहरूलाई धेरै उद्धार गर्नेछ। र नजदिकै मणिपुरमा पनि एउटा स्पोर्ट्स युनिभर्सिटी बनिँदैछ। मलाई लाग्छ यो क्षेत्रमा हामीले स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर क्रिएट गर्न पायौँ भने त्यसले हामीहरूको क्षेत्रलाई धेरै विकसित गराउनेछ। र पानीको अब नेक्स्ट टु चेरापुन्जी दार्जिलिङ तपाईँले हेर्नुभयो भने सेकेन्ड हाइएस्ट रेनफल यो क्षेत्रमा हुन्छ, तर यहाँ पनि पिउने पानीको व्यवस्था उपलब्ध छैन। त्यो एउटा जेनरल एउटा हामीले जुन पाउने व्यवस्था त्यो पनि सही तरिकाले यहाँ उपलब्ध छैन र हामीहरूको सरकारले पहल गरिरहेको छ। यो पालिका बजेटमा करिब करिब 2 लाख करोड रुपियाँ मात्र घर घरमा 2024 भन्दा पहिले पिउने पानी पिराउने भन्ने एउटा व्यवस्था, एउटा वचन पनि राखेको छ र त्यसका लागि बजेट पनि अस्ति बजेट सेसनमा एप्रुभ भयो र धेरै सुविधा यसले गर्दा हामीहरूको क्षेत्रले मान्छेले पाउनेछन्। यहाँ इन्डस्ट्रीको अभाव छ, हामीहरूका ट्यालेन्टहरू यहाँदेखि हामीहरू ब्रेनको ड्रेन आउट गर्दैछौँ, बाहिर पठाउँदैछौँ। हामीहरूका ट्यालेन्टहरूलाई हामीले रिस्टोर गर्न सकेका छैनौँ। बेङ्गलोर गएर नोकरी गर्नुपर्नेको छ, बाहिरतिर गएर नोकरी गर्नु परेको छ, अप्सनै छैन। तर यो टोटल सिलिगुडी तराई तपाईँले हेर्नुभयो भने डुवर्स लगायत पहाडलाई पोटेन्सियलहरू धेरै छ। हामीहरू यहाँ धेरै प्रकारका इन्डस्ट्री, पहाडमा विभिन्न अर्कै प्रकारका इन्डस्ट्री आउन सक्छन्। हामीहरू टुरिज्मलाई प्रमोट गर्न सक्छौँ, सर्भिस सेक्टरलाई प्रमोट गर्न सक्छौँ, ठुल्ठुला फ्याक्ट्री या इन्डस्ट्री हामीहरूको तराईमा या डुवर्समा आउन सक्छन्। किनभने यो एउटा लोकेसन तपाईँले हेर्नुहुन्छ भने यो सिलिगुडी भएर सिलिगुडीका छाती टेकेर सबै नर्थ इस्ट जान्छन्। यही सिलिगुडीका चारैतिर तपाईँले हेर्नुभयो भने चारटा चारटा इन्टरनेसनल बोर्डरहरू, मतलब एउटा देशको दार्जिलिङ मात्रै एउटा डिस्ट्रिक्ट हो जहाँ चारटा इन्टरनेसनल बोर्डर छन्। नजदिकै बिहार पनि छ, यतापट्टि आसाम पनि छ, यतापट्टि सिक्किम छ। यस्तो लोकेसन हामीहरूको यो एडभान्टेज छ, तर सही हामीले यसको पोटेन्सियलका हिसाबले हामीले काम गरेका छैनौँ। मलाई लाग्छ अगर हामीले यसको पोटेन्सियलका हिसाबले यो टोटललाई हामीले इन्डस्ट्री जोन या एसइजेड या एउटा ट्रेडिङ हब यो बनाउन सक्यौँ भने मलाई लाग्छ हामीहरूको क्षेत्रका मान्छेले धेरै केटाकेटीहरूले आउने समयमा नोकरीहरू पनि पाउँछन्। त्यसका लागि पनि म काम गर्दैछु। र त्यति मात्रै नभएर एउटा ठूलो हामीहरूको र पुरानो माग हामीहरूको क्षेत्रको सेन्ट्रल युनिभर्सिटी, किनभने तपाईँहरूले हेर्नु स्कुल या हायर सेकेन्डरी लेभल तक राम्रा राम्रा स्कुलहरू छन्। साउथ इस्ट एसियादेखि लिएर तपाईँको नेपालदेखि लिएर भुटानदेखि लिएर श्रीलङ्कादेखि लिएर सिङ्गापुरदेखि लिएर कम्बोडियादेखि लिएर विभिन्न देशका केटाकेटी यहाँ आएर पढाइ गर्छन्। तर हायर एजुकेसनमा हेर्नुभयो भने हामीहरू रित्तै छौँ, केही पनि व्यवस्था छैन। तर हायर एजुकेसनमा अगर हामीले यहाँ सेन्ट्रल युनिभर्सिटी बनाउन सक्यौँ भने त्यो एउटा यो क्षेत्रका लागि ठूलो उपलब्धि पनि हो र हामीहरूको माग पनि हो। त्यसको म पहल गर्दैछु। मैले दुई चार चोटि मन्त्रीलाई पनि भेटेँ। आज पनि म यो कार्यक्रममा आउनुभन्दा पहिले हामीहरूका सिक्किमका जुन युनिभर्सिटीका उहाँका प्रोफेसरहरू थिए उहाँहरूलाई मैले भेटेर आएको। म उनीहरूका साथमा मिलेर त्यसको लागि पहल गर्दैछु। मलाई लाग्छ केही न केही सार्थक काम आउनेवाला समयमा हुन्छ। र पहाड लगायत अघि मैले भने सिलिगुडीको तराई, त्यो सिलिगुडीलाई स्मार्ट सिटी हामीले कसरी बनाउने त्यसका लागि पनि म पहल गर्दैछु। किनभने तपाईँले हेर्नुहुन्छ डिकेट्समा अहिले 10 साल भित्रमा हेर्नु भने धेरै पपुलेसनहरू त्यहाँ सिलिगुडीमा बढेर गयो, तर जुन प्रकारको इन्फ्रास्ट्रक्चर हुनुपर्ने हो त्यो इन्फ्रास्ट्रक्चरको अभाव छ, ट्राफिकको इस्युजहरू छ। स्वच्छ भारत देशभरमा लागू भयो तर त्यो सिलिगुडीमा लागू गन्दगी नै गन्दगी छ चारैतिर, र त्यसको साफ सफाई गर्ने त्यसलाई एउटा ओभरअल कन्क्रिट रूपमा हेरेर हामीले स्मार्ट सिटीमा विकसित गर्ने एउटा हामीहरूको चुनावको एउटा वचन पनि थियो, त्यसका लागि पनि हामीहरू काम गर्दैछौँ। चिकित्साको धेरै अभाव छ। हुन त prevention is better than cure, doctor र अस्पतालको जरुरत नपरे सबैभन्दा राम्रो, तर।
तर त्यो भन्न सकिँदैन, हामीहरूका हातमा छैन। हामीहरूका मान्छे बिमारी हुन्छन् तर सही प्रकारको चिकित्साको व्यवस्था छैन। त्यो नहुनाले लाखौं रुपियाँ खर्च गरेर बिचारा हामीहरूका गरिब जनताहरू यहाँदेखि बेङ्गलोरसम्म धाउनु परेको छ, बोम्बे आएका छन्, एम्स आएका छन्, विभिन्न क्षेत्रमा गएर इलाज गराउनु पर्छ, घर सुबुन गिरवी राखेर जानुपर्छ, सुन चाँदी भएको नभएको सामान घरमा सबै बेचेर आज हामीहरूले चिकित्साका लागि इलाज गराउनुका लागि यस्तो हामीहरूको अवस्था छ। अब भएका नर्थ बंगाल मेडिकल कलेज पनि तपाईँले हेर्नुभयो भने म एक दिन गएँ त्यहाँनिर घुम्न पनि गाह्रो भइसक्यो, त्यस्तो फोहोर जग्गा। अब हामीहरूका दार्जिलिङमा पनि कालिम्पोङ डिस्ट्रिक्ट अस्पताल त छन् तर त्यस्तो सुविधा छैन र यो चिकित्साका लागि पनि म काम गर्दैछु। हुन त अस्ति भर्खरैको जुन बजेट सेसन थियो त्यसमा एउटा राम्रो कुरो अर्को पनि के भयो भने देशभरि जति पनि डिस्ट्रिक्ट अस्पतालहरू छन् त्यसलाई सबैलाई मेडिकल कलेजमा कन्भर्ट गर्ने यो सरकारले निर्णय लिएको छ। यसले मलाई लाग्छ हामीहरूको दार्जिलिङले पनि र साथै हामीहरूको कालिम्पोङले पनि धेरै यसको फाइदा हामीहरूको क्षेत्रका लागि हुन्छ। त्यसका लागि म पहल गर्दैछु। अब यहाँ तपाईँले हेर्नु, कोरोनेसन ब्रिज हेर्नु, अंग्रेजका जमानामा बनिएको ब्रिज त्यो पानीले खोतल्दा खोतल्दै त्यो पुल लड्न आँट्ने अवस्था भइसक्यो। मैले यो कुरालाई पनि बारम्बार साथै हामीहरूका सांसदजी हुनुहुन्छ अलिपुरद्वारको जोन बार्लाजी, उहाँले पनि यो कुरा राख्नु भएको छ। दुवै भाइ मिलेर हामीहरू पहल गर्दैछौँ कि यो कोरोनेसन ब्रिजको एउटा अल्टरनेट ब्रिज हामीले बनायौँ भने त्यसको पेब्याक पिरियड पनि जल्दी आउँछ। किन भन्दा 10 किलोमिटर रास्ता पनि त्यत्रो ट्राफिक बच्छ, त्यत्रो पोल्युसन बच्छ, त्यत्रो पेट्रोल बच्छ, त्यत्रो टाइम बच्छ, त्यत्रो मान्छेको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ र त्यो त्यसका लागि पनि हामीहरू पहल गर्दैछौँ। पीएम रिलिफ फन्डबाट म भन्न चाहन्छु, प्राइम मिनिस्टरले मेरो क्षेत्रका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म 30-40 वटा हामीहरूको गरिब जनताका लागि कमसेकम 50 लाख रुपियाँ जति स्याङ्सन गराइदिनु भयो। उहाँहरूले ठुल्ठुलो टिबीको अरू धेरै इस्युजहरू बिमारीहरू उहाँहरूले त्यसको चिकित्सा गर्ने व्यवस्था पाए। साथै हामीहरू गोर्खा समाज आजसम्म धेरै ठगेर बसेका छौँ र एउटा सांसद हुनका लागि यो मेरो पनि जिम्मेदारी हो कि हामीहरूको जातिका लागि हामीहरूको समाजका लागि मैले काम गरौँ। र जसरी नै तपाईहरूले यो खरसाङ स्टेशनबाट जातिलाई बचाउने, हामीहरूको संस्कृतिलाई बचाउने, हामीहरूको कलालाई बचाउने, हामीहरूको गीत संगीतलाई बचाउने जुन प्रयास गर्नुहुँदैछ, मेरो एउटा भारत सरकारसँग माग छ कि डीडी नेशनलमा पनि अगर हामीले एउटा डेडिकेटेड च्यानल गोर्खा च्यानल नेपाली भाषामा खोल्न पायौँ भने त्यसको ठूलो एउटा हामीहरूको समाजभित्र मलाई लाग्छ एउटा धेरै परिवर्तन आउन सक्छ। त्यसका लागि म पहल गर्दैछु। एग्रिकल्चरका लागि साथै एउटा कुरो म अवश्य राख्न चाहन्छु। हेर्नुहोस्, यो पहाड कालिम्पोङ लगायत दार्जिलिङ यो क्षेत्रमा 2005 देखि आजसम्म पञ्चायतको चुनाव भएको छैन। अब यो डेमोक्रेसीमा पञ्चायत चुनाव भनेको चाहिँ घर बनाउँदा हामीले सबभन्दा पहिले फाउन्डेसन बनाए जस्तै हो, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। तर त्यो सबसे जुन इम्पोर्टेन्ट फाउन्डेसन बनाउनु पर्ने त्यो इम्पोर्टेन्ट फाउन्डेसनका बारेमा 2005 देखि आजसम्म केही काम भएको छैन। 2005 देखि यता हामीहरूको पञ्चायत चुनाव भएको छैन। अस्ति मात्र मैले संसदमा एउटा प्रश्न राख्दाखेरि यसले गर्दा चाहिँ हामीहरूको क्षेत्रलाई के नोक्सान भयो भन्दाखेरि 2005 देखि लिएर 2020 सम्म 1500 करोड रुपियाँको जति पनि यहाँनिर डेभलपमेन्टको विकासका लागि पैसा आउने थियो त्यो सबै रोकिएको छ। 1500 करोड रुपियाँ हामीहरूको जनताको रुपियाँ, हामीहरूको जनताको खुन पसिनाले कमाएको पैसा, हामीले ट्याक्स तिरेको पैसा हामीहरूको जनताले पाएनन्। र यसका लागि म पहल गर्दैछु। मलाई लाग्छ चाँडै यहाँ पञ्चायत चुनावको पनि पहल हुन्छ र यो पञ्चायत चुनाव पनि हुन्छ। त्यति मात्रै नभएर सेन्ट्रल गभर्नमेन्टका या स्टेट गभर्नमेन्टका पनि धेरै योजनाहरू छन्, तर काहीँ न काहीँ त्यसको एवेरनेसको आज कमी छ, अभाव छ। मलाई लाग्छ तपाईहरुले पनि त्यसको अगर प्रसारण यहाँदेखि गर्नुभयो भने जनताले त्यसको लाभ उठाउन सक्नेछ। त्यसका लागि सांसद कार्यालयदेखि 4-5 जना युथ बारम्बार घर घर गाउँ गाउँमा गएर जति पनि केन्द्र सरकारका योजनाहरू छन् साना साना कोठे बैठक गर्दै त्यो योजनाहरू म गाउँ गाउँमा ठाउँ ठाउँमा पिराउँदैछु। धेरै योजनाहरू छ जहाँ हामीले पैसा नलगाई धेरै सुविधा सरकार मार्फत हामीले पाउनेछौँ। त्यसका लागि म पहल गर्दैछु। र व्यक्तिगत सांसदका नाते पनि हेर्नुभयो भने करिब करिब 170वटा गाउँमा, किनभने म सानैदेखि दिल्ली बसे, एउटा संस्थासँग जोडे, त्यो संस्थाको म भाइस चेयरम्यान पनि हो आज, सूर्य फाउन्डेसन, जसले चाहिँ देशभरमा सेवाको काम गर्छ। करिब करिब हजारवटा गाउँमा देशभरमा आदर्श गाउँ योजनाको योजना लगायत अरू विभिन्न प्रकारका सेवाका कामहरू गर्दै आएको आजभन्दा 30 सालभन्दा पहिलेदेखि। र त्यो संस्थाको म पनि भाइस चेयरम्यान हुनाले मैले संस्थाका चेयरम्यानलाई रिक्वेस्ट गरेको थिएँ। उहाँहरूको पनि करिब करिब 170वटा गाउँमा आज बाल विकास केन्द्र र साथै अल्टिमेटली त्यसको गोल चाहिँ आदर्श गाउँ हो, ती सबै गाउँलाई आदर्श बनाउने। त 170वटा गाउँमा 20-25वटा केटाकेटीलाई रोजै 2 घण्टा पढाउने कोचिङ सेन्टर जस्तो, बाल संस्कार केन्द्र जस्तो, र त्यसै गाउँका 20-25वटा युथलाई रोजै 1.5 घण्टा देखि लिएर 2 घण्टासम्म हामीहरूले विभिन्न भारतीय खेल, तपाईको खोखो भ, कबड्डी भ, अरू फुटबल भ, क्रिकेट भ, भलिबल भ, यस्तै युथहरू स्पोर्ट्समा पनि आगे बढेर जाउँ। र साथै साथ त्यहाँ 2 घण्टाको एक्टिभिटीमा के परिवर्तन हुन्छ भने केटाकेटी पढ्छन्, युथहरूले खेल खेल्छन्, तर तिनीहरूका व्यवहारमा, तिनीहरूका चरित्रमा, तिनीहरूको नलेजमा धेरै परिवर्तन मैले आजसम्म देशका विभिन्न क्षेत्रमा देखिरहेको छु। त्यो परिवर्तनले गर्दाखेरि त्यो परिवर्तन अल्टिमेटली त्यो घरमा जान्छ, त्यो घरमा पनि त्यस्तो खालको एउटा वातावरण बनिन्छ, अल्टिमेटली त्यो घरमा गएर त्यो सबै गाउँमै छरिन्छ। र हामीहरूको त भनाइ नै यो छ कि मतलब बाल संस्कार केन्द्र र खेलकुद त एउटा बहाना हो, अल्टिमेटली त्यो गाउँलाई आदर्श कसरी बनाउने, मतलब त्यतातिर पनि हामीले पहल गरिरहेको छौँ। मलाई लाग्छ धेरै कामहरू छन्, समय कहिले कहिले मलाई लाग्छ 5 साल मात्र हो र पनि 5 साल थोरै पनि होइन, र म पहल गर्दैछु। अनि म पोजिटिभ सोच्छु, नेगेटिभ धेर सोच्दिनँ। म कहिले पनि भन्दिनँ काम हुँदैन, म भन्छु मेरा जनताले जे रिक्वेस्ट गरे पनि, जे सोधे पनि म कहिले पनि नाइ भन्दिनँ। म आफ्नो तर्फबाट म पुरा इमान्दारीले प्रयास गर्छु, हुने नहुने अब त्यो त भगवानले जान्दछन्। र पनि मैले हेर्दाखेरि देख्दाखेरि इमान्दारीले हामीहरू प्रयास गरौँ भने धेरै कामहरू हामीहरूका हुँदैछन्, आजसम्म पनि भइरहेको छ र मलाई लाग्छ आउँदो दिनमा धेरै परिवर्तन यो पहाडका लागि आउँछ, आउनेवाला छ जस्तो मलाई लाग्छ। म एउटा नेता भएर बोलेको होइन, एउटा साधारण जनताको जुन प्रकारको अपेक्षा छ र मैले अघि पनि भने म स्वयं पनि एउटा गोर्खा जाति हुनाले गर्दाखेरि मलाई लाग्छ कि आउँदो समयमा यो टोटल क्षेत्रमा धेरै परिवर्तनका लहरहरू सायद आउनेछन्।
यहाँ तपाईँलाई एउटा सानो प्रश्न राख्न चाहन्छु, एउटै मात्रै। त्यो चाहिँ के भन्दाखेरि तपाईँले अहिले केन्द्र सरकारले भन्नुभयो तपाईँले स्पोर्ट्सको लागि धेरै कामहरू गरिरहेको छ भनेर, र यसै सन्दर्भमा खरसाङमा पनि हाम्रो एउटा एसोसिएसन छ जसले चाहिँ सालभरिमा झन्डै 18वटा जस्तो विभिन्न खेलकुदहरूको अर्गनाइज गर्दै आउँदैछ। तर सबैभन्दा दुःखको कुरो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हाम्रोमा कुनै प्रकारको ग्राउन्ड छैन, स्टेडियम छैन र यसले गर्दाखेरि हामीले मागी मागी कहिले चानबारीमा गएर या कुनै स्कुलको मैदानहरूमा गएर हामीले खेल खेलाउनुपर्छ र यहाँको युथहरूलाई हामीले स्पोर्ट्समा उठाउने कोसिस गरिरहेका छौँ। र यहाँ पनि एउटा स्टेडियम या खेलको मैदान भइदियो भने चाहिँ हाम्रा यहाँका युथहरूले, हाम्रा नानीहरूले खेलकुदमा अलिकति राम्रो प्रदर्शन गर्न सक्ने थिए कि भन्ने जस्तो मलाई लाग्छ। र यस विषयमा तपाईँको एउटा के विचार व्यक्त गरिदिनुहुन्छ?
राम्रो विचार हो हजुरको। मैले जति पनि कार्यक्रम भने या योजनाहरूको मैले उल्लेख गरे, यो समस्त पहाडका लागि हो। त्यसमा खरसाङ पनि छ, त्यसमा कालिम्पोङ पनि छ, हामीहरूको गोरुबथान पनि छ, हामीहरूको दार्जिलिङ पनि छ, सिलिगुडी पनि छ, सबै छ। र स्पेसिफिक तपाईँले जुन कुरा राख्नुभयो एउटा स्पोर्ट्स स्टेडियमको, मलाई त्यो संस्थासँग तपाईँले भेटघाट गरिदिनु, म उहाँहरूलाई भेटघाट गर्न चाहन्छु। र जुन प्रपोजल उहाँहरूले राख्नुभएको छ, एउटा प्रपोजल मलाई पनि पठाइदिनुहोस्, म अवश्य त्यसका लागि पहल गर्छु। किनभने यो खरसाङको एउटा स्पेसिफिक लोकेसन मात्र नभएर ठूलो योगदान यो समग्र क्षेत्रका लागि खरसाङले आयोजन गरिरहेको छ। र मलाई लाग्छ अगर यहाँ, किनभने तपाईँ दार्जिलिङदेखि पनि पर्यो नजिकै, यता सिलिगुडीदेखि पनि नजिकै पर्यो, एउटा बीचमा जस्तो क्षेत्र छ। मलाई लाग्छ यहाँ अगर त्यस्तो खालको कुनै स्टेडियमको व्यवस्था भयो भने चारैतिरका युथहरूले पनि उपलब्धि पाउनेछन्।
हामीले बृहत रूपमा यहाँका योजनाहरूका बारेमा जान्न पायौं अनि हामी आशा गरौं यी योजनाहरू कार्यरूपमा परिणत हुनेछन्। हामी ईश्वरसित त्यो प्रार्थना पनि गर्छौं, यहाँलाई सम्पूर्ण शक्ति मिलोस्। आज सांसद महोदय हामीसित हुनुहुन्छ कुराकानीमा। हाम्रा श्रोताहरूलाई लागिरहेको होला सांसदको व्यक्तिगत जीवनका बारेमा पनि केही जान्ने। अघि तपाईँले आफ्ना सङ्घर्षका कुराहरू गर्दै हुनुहुन्थ्यो, हामी खुबै प्रभावित भयौं।
म त साधारण व्यक्ति नै हुँ, म आगे पनि एकदम साधारण व्यक्ति नै हुनेछु। प्रेरणा लिनेहरू त हामीहरूका गोर्खा समाजमा धेरै ठुल्ठुला नामहरू छन्। म मणिपुरदेखि हो, हामीहरूका निरञ्जन छेत्रीजी जो गोर्खाको पहिलो शहीद हुनुहुन्थ्यो, उहाँ हामीहरूका लागि एउटा आइडल हुन्, उहाँ हामीहरूका लागि एउटा मोटिभेटर हुन्। लगायत दुर्गा मलजी हामीहरूका लागि प्रेरणा हुन्। त्यस्ता धेरै नामहरू छन् रामसिंह ठकुरीजी जुनले कदम कदम बढाया जाको कम्पोज गर्नुभयो, उहाँ हामीहरूका लागि प्रेरणा हुन्। हामीहरूकै क्षेत्रबाट टाढा किन जाउँ? हामीहरूका डमबहादुर गुरुङ, हरिबहादुर गुरुङ कन्स्टिट्युएन्ट एसेम्ब्लीका उहाँ मेम्बर पनि थिए र खरसाङदेखि पनि धेरै हामीहरूका महापुरुषहरूले यो देशका लागि योगदान दिएका छन्। हामीहरूका लागि प्रेरणा हमेसा नै उहाँहरू नै हुनुहुन्छ। व्यक्तिगत जीवनका बारेमा तपाईले सोध्नुभयो, मेरो जन्म मणिपुरमा भयो। मणिपुरमा पनि धेरै संख्यामा हामीहरू गोर्खा समाज त्यहाँ छौँ। हामीहरूको नर्थ इस्टको अर्कै प्रकारको इतिहास छ। हामीहरूको दार्जिलिङ, हामीहरूको तराई डुवर्सको आफ्नै इतिहास छ। नर्थ इस्टमा बसोबास गर्ने गोर्खाको आफ्नै इतिहास छ। मेरो जन्म मणिपुरमा भयो। गरिब परिवारमा सानैदेखि मम्मी साग सब्जी बेचेर दोकान चलाएर हामीहरूको परिवार चल्थ्यो। त्यसैले हामीहरू खान्थ्यौँ, त्यही पैसाले जति पनि इन्कम आउँथ्यो त्यसैले हामीहरू पढाइ लेखाइ गर्थ्यौँ। तर म सायद 9th पढेर या 8 पढेर म प्रथमचोटि दिल्ली गएँ। एउटा संस्थामा करिब करिब 20-25 दिनको एउटा क्याम्प थियो, जुन संस्थाको आज म भाइस चेयरम्यान पनि हो, सूर्य फाउन्डेसन। त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त्यो क्याम्प खतम भयो। त्यो क्याम्पका पर्फर्मेन्स देख्दाखेरि मलाई त्यो संस्थाका चेयरम्यानले स्कलरसिप सुरु गरिदिनु भयो। त्यो स्कलरसिप पनि मैले जीवनभर पाइराखेँ पढुन्जेल। साथै उहाँले मलाई एउटा प्रपोजल पनि दिनुभयो, त यहीँ बस्न चाहन्छस् भने पनि मोस्ट welcome, पढाइ लेखाइ पनि गर्छौँ, अनि त घर बसेर काम गर्छस् भने पनि, पढाइ लेखाइ गर्छस् भने पनि गर, तर हामीहरूको संस्थासँग जोडिराख भन्ने मैले त्यस्तो खालको अफर पाएँ। तर म त्यतिखेर अलिक सानै थिएँ, वापस घर गएँ, आफ्नो पढाइ लेखाइ गरेँ। मैले 10th pass गरेँ, त्यसका बादमा 12th गरेँ। ग्रेजुएसन गर्दाखेरि धेरै काम थियो संस्थाको, सटरडे सन्डेमा या कलेजहरू छुट्टी भएका बेलामा धेरै कामहरू गर्न पनि पाएँ। नर्थ इस्टका विभिन्न जग्गा, नागाल्यान्ड लगायत अरुणाचल, हजुरको दार्जिलिङदेखि लगाएर नर्थ इस्टका विभिन्न क्षेत्रमा घुम्ने मैले मौका पनि पाएँ। र सानैदेखि जति म माथि क्षमता थियो त्यो क्षमता भन्दा बढी मैले पाएँ। एउटा प्लेटफर्म पाएँ, एउटा संस्था र त्यसका साह्रै मजाका चेयरम्यानको आशीर्वाद मैले सानै केटाकेटी हुँदैदेखि पाएँ। त्यो मेरो सायद भाग्यमा थियो। अनि त्यसरी नै संस्थाको काम गर्दै गर्दै मलाई आज पनि याद छ, 1000 गाउँसम्म मैले आदर्श गाउँ योजनाको काम बढाएर लिएर गएँ। जम्मू कश्मीरदेखि कन्याकुमारीसम्म हामीहरूको केन्द्र थियो। गुजरात कच्छदेखि लिएर चाहिँ यता दिमापुर लगायत मणिपुरसम्म हामीहरूका केन्द्रहरू चल्थे। त्यहाँ लिडरसिपका बारेमा धेरै मैले सिक्न पाएँ सानैदेखि नै। म्यानेजमेन्टको बारेमा धेरै कुराहरू मैले जान्न पाएँ। काहीँ न काहीँ त सायद जुन प्रकारको मैले म्यानेज गर्थे, जुन प्रकारको इन्स्टिट्युटहरू चलाउँथे, सेन्टरहरू चलाउँथे, त्यो देख्दा सायद चेयरम्यानलाई लाग्यो होला कि अगर कम्पनीमा पनि जोड्दाखेरि मतलब अल्टिमेटली सूर्य रोशनी लिमिटेड या सूर्य फाउन्डेसन देशका लागि नै समर्पित हो, कम्पनी पनि एनजीओ पनि। र उहाँलाई लाग्यो कि अगर सूर्य रोशनी हामीले कम्पनी राम्रोसँग चलायौँ र राम्रो इन्कम जेनेरेट गर्न पायौँ भने उहाँका मनमा थियो हामीहरू धेरै सीएसआर या देशका लागि धेरै काम गर्न पाउँछौँ होला भन्ने उहाँको एउटा सोच थियो र मलाई कम्पनीमा पनि उहाँले पठाउनु भयो र यो कम्पनीमा मैले काम गर्ने पाएँ। ग्रेजुअली जीएम थिएँ, पब्लिसिटीको काम हेर्थे, लाइटिङको मार्केटिङको काम हेर्थे। 2012 या 13 मा अचानक एज ए म्यानेजिङ डाइरेक्टर मैले पोजिसन पाएँ र त्यसरी नै आगे बढ्दै गएँ। तर मेरो सानैदेखि के थियो भने देश र समाज, मैले गाउँलाई पनि भन्ने गर्थेँ यो मेरो गाउँ होइन, मेरो एउटा परिवार हो भनेर, जब म गाउँमा पनि थिएँ। त्यसरी मलाई लाग्थ्यो सानै बचपनदेखि यो देशका लागि, यो भारतका लागि, हामीहरूको समाजका लागि, हामीहरूको गोर्खाका लागि, हामीहरूको जातिका लागि केही पनि गर्न पाउँदा मलाई सानैदेखि धेरै खुसी लाग्थ्यो। र काहीँ न काहीँ मेरो आइडियोलोजीमा फिटमेन्ट आरएसएस पनि मेरो आइडियोलोजीमा फिट बढ्थ्यो र म आरएसएस का पनि नजदिक आएँ, म बीजेपी का पनि नजदिक आएँ र अचानक अस्ति 2019 को चुनावमा शीर्ष नेतृत्वबाटै मलाई फोन आयो कि दार्जिलिङको लोकसभाका लागि तयार छ भनेर। सायद म त्यतिखेर तयार पनि थिएँ, मैले कहिले सोचेको पनि थिएन म चुनाव लड्छु भनेर। तर मैले दार्जिलिङ सुनिसक्दा मलाई यस्तो लाग्यो कि है यो त मेरो घरै हो, जानुपर्छ। अरू मैले केही पनि सोचिनँ, यस भने। अब शीर्ष नेतृत्व एउटा फोन थियो, नाइ भन्ने पनि त्यस्तो हिम्मत पनि थिएन र दार्जिलिङ नाम सुनिसक्दा अटोमेटिकली मलाई यस्तो लाग्यो म आफ्नो घरकै छेउमा जाँदैछु, घरसँग कनेक्ट हुँदैछु र यो एउटा प्लेटफर्म पाएर मैले आफ्नो समाजका लागि केही गर्न पाएँ।
भने योभन्दा ठूलो एचिभमेन्ट सायद मेरा लागि केही होइन जस्तो मलाई लाग्यो। रुपियाँ पैसा त हेर्नुहोस् धेरै कमाउन सकिन्छ बिजनेसमा या तपाईले कहीँ पनि नोकरी गर्दा, रुपियाँ पैसा भनेको कुनै ठूलो चिज होइन। इमान्दारीले मेहनत गरेर तपाईले कमाउन सक्नुहुन्छ, तर समाज र देशका लागि काम गर्यो भने रुपियाँ पैसा होइन तर धेरै इज्जत हामीले कमाउन सक्छौँ।
आदरणीय श्रोता, माननीय सांसद श्रीमान राजु बिष्ट हामीसित रहनुभयो। धेरै कुराहरूको जानकारी पायौँ हामीले यहाँका योजनाहरू, सरकारका योजनाहरूको बारेमा। अनि यहाँले एउटा महत्त्वपूर्ण कुरा पनि राख्नुभयो कि कहीँ न कहीँ यहाँ सचेतनाको खाँचो छ, अवेरनेसको खाँचो छ। सरकारका योजनाहरू गाउँसम्म पुग्नुमा नागरिकको सचेतनाको ठूलो जरुरी हुन्छ भनेर एउटा महत्त्वपूर्ण कुरा यहाँले पनि गर्नुभयो। आइदिनु भयो र हामी धेरै धन्य भयौँ। आज हाम्रो संस्था नै धन्य भएको छ।
धेरै धेरै धन्यवाद।
सम्पूर्ण श्रोताहरूको तर्फबाट, आकाशवाणी खरसाङका प्रमुख अनि कर्मचारी वृन्दको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै तपाईलाई पनि धन्यवाद। एकचोटि अन्तमा फेरि पनि हजुरहरूको लाखौं करोडौं श्रोतागणलाई मेरो नमस्कार र यसरी तपाईहरूको माझ आएर बोल्न पाउँदा मलाई धेरै खुसी लाग्यो। मैले अघि पनि भनेको थियो, केटाकेटी हुँदा हामीहरू कान तातिहाल्थ्यो अल इन्डिया रेडियो खरसाङ भन्दा, त्यसरी हामीहरूले उत्साहले सुन्ने गर्थ्यौं र यही प्लेटफर्ममा आज यसरी एउटा गेस्ट भएर बोल्न पाउँदा मलाई धेरै खुसी लाग्यो। र अन्तमा मेरो एउटा तपाईहरूसँग एउटा रिक्वेस्ट पनि छ। म चाहन्छु, किन भन्दा यो क्षेत्रको म सांसद हो, म चाहन्छु कि यसरी नै कुनै प्रोग्राम एउटा तपाईहरूले राख्नुहोस् जसमा सबै जनताहरू आएर डाइरेक्ट आफ्नो सांसदलाई आफ्नो सवाल या दुःख सुखको कुराहरूले उहाँहरूले राखुन्। म चाहन्छु हरेक, किनभने कुद्न त आज पनि म कुदिरहेको छु गाउँ गाउँ सब जग्गा, तर पनि पपुलेसन धेरै छ। 5 साल भनेको मैले पार्लियामेन्टमा पनि बिताउनु पर्छ, कमिटीमा पनि बिताउनु पर्छ। मलाई लाग्छ यो एउटा माध्यम हो जहाँ डाइरेक्ट म मेरो जनतासँग रुबरु हुन सक्छु र जनताको सुख दुःखको कुरा सायद म बाँट्न सक्छु जस्तो मलाई लाग्छ। र मेरो तपाईँहरूसँग रिक्वेस्ट छ, कुनै दिन यस्तो खालको प्रोग्राम गरौँला जहाँ डाइरेक्ट कनेक्ट हामीहरूको जनतासँग हुन पाऊँ।
हामी धन्य हुनेछ।
Thank you, धन्यवाद।
धन्यवाद।
श्रोतामित्र, यतिन्जेल सुन्नुभयो माननीय सांसद श्रीमान राजु बिष्टसँगको भेटवार्ता। भेटवार्ताकार हुनुहुन्थ्यो एसबी सुनवार अनि पारस चन्द्र आले।
एफएम 103.5 मेगाहजमा यहाँले सुन्दै हुनुहुन्छ आकाशवाणी।